समस्याग्रस्त अफिसले के मात्र काम गरिराखेको छ भन्दाखेरि जुन जुनमा चाहिँ के अरे कमिसन आउँछ नि सर, त्यस्तो मात्र काम गरिरहेको।
समस्याग्रस्तलाई कुनै समस्या छन् भने भन्नुहोस्, होइन भने तपाईहरुले घुमाइरह भने भन्नुहोस्, घुमाइरहनु भएको छ। यहाँ आउनु पर्यो भने
बारम्बार हामीले निवेदन दियौँ। मैले मेरो आमा बित्नुभयो 8 महिना अगाडि, मैले त्यो समयमा पनि पैसा पाइनँ। अहिले मेरो बुवा एडिनोकार्सिनोमासँग ग्रसित हुनुहुन्छ, त्यो समयमा पनि मैले पैसा पाइनँ।
तीन पुस्ते नावाली भित्र पर्ने व्यक्तिहरूको एका घर सम्पत्ति र ब्याङ्क खाता अनिवार्य रूपमा बन्द गर्नु पर्ने हो। नभएदेखि त्यो हुनै हुँदैन। तपाईँहरूले गर्न सक्नुहुँदैन भने मन्त्रालयमा लानुहोस् यो कुरालाई।
र यहीँ म हाम्रो सम्पूर्ण बचतकर्ताहरूको तर्फबाट हाम्रा अध्यक्ष कुशल केसी भाइलाई हाम्रो अनुपस्थितिमा नि उहाँले अहोरात्र खटिदिनु भएकोमा उहाँ बचतकर्ताहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र सधैँ यो बचतकर्ताको फिर्ता गर्ने कार्यमा हजुर अहोरात्र लागिरहेको थियो। यो उद्धार हो, एउटा धर्म हो, यसमा चाहिँ अलिकति पनि विचलित नभइकन यहाँहरूको पछाडि म छु, हामी छौँ, ओरिएन्टलका पछाडि बचतकर्ता छ। यहाँहरूले चाहिँ यो बचतकर्ताहरूको आँसु चाहिँ पुछिदिनु होला भन्ने सविनय निम्र निवेदन गर्नु।
हड्डी र छालामा पैसा मेरो यहाँ पैसा पाएको छैन। अब कसरी अदालतमा कति हामीले पैसा तिरेर त्यो मुद्दा गरेर होइन लाखौँ रुपियाँ वकिलले खाइसक्यो, तर अहिलेसम्म हाम्रो अदालतबाट केही पनि पाएको छैन। अनि यहाँ अनलाइन पनि भरेको थियो, यहाँ पनि मुद्दा गर्नेलाई पैसा पाउँदैन भनेर मुद्दा नगर्ने अनलाइन भरेकोले मात्र पाउँछ भनेर त्यस्तो गर्यो। हामी कसरी बाँच्ने? घरमा खानेकुरा पनि छैन, हाम्रो कति गाह्रो अवस्था छ।
ओसी कपी भेटाउनु भएको छैन भन्नुभएको छ, तपाईँले ओसी कपी छ भन्नुहुन्छ, तपाईँहरूको त कुरा मिलाएको छैन, तपाईँ कसरी हुनुहुन्छ? र तपाईँहरू जस्तोबाट हामीले कसरी विश्वास राख्ने? होइन, जसले बचतकर्तालाई झुटो बोल्छ हामीले कुन आधारमा तपाईँलाई विश्वास गरेर हामीले पैसा दिन्छ भनेर तपाईँहरू उहाँको कुरा मिलाएको छैन। तपाईँले भन्नुभयो ओसी कपी छैन भन्नुभयो, उहाँले ओसी कपी छ भन्नुभएको छ।
मैले सिधा भनेको छु, म राजनीति गर्न आएको होइन। मैले स्वयं उहाँका अगाडि पनि भने मलाई मन्त्री चाहिएको होइन, मलाई न्याय चाहिएको पीडितलाई, मैले प्रश्न भनेको छु। तर यहाँ के
नमस्ते, म कीर्ति कमल जोशी, म कृषि बौद्धिक सहकारीको बचतकर्ता। बारम्बार हामीले निवेदन दियौँ। मैले मेरो आमा बित्नुभयो 8 महिना अगाडि, मैले त्यो समयमा पनि पैसा पाइनँ। अहिले मेरो बुवा एडिनोकार्सिनोमासँग ग्रसित हुनुहुन्छ, त्यो समयमा पनि मैले पैसा पाइनँ। त्यही पनि हामी सहँदै थियौँ, धुँदै थियौँ। तर एउटा न्युज आयो कि अध्यक्षको श्रीमती सजना राजकर्णिकार, जो प्रमुख व्यवस्थापक पनि हो त्यहाँको, र उहाँले प्रहरी निवेदनमा पनि जब हामीले जाहेरी दिएको थियो, उहाँले त्यहाँ पनि कबुल गरेको र मैले लिएको हुँ, मैले बचतकर्ताको पैसा लिएको हुँ र मेरो आफ्नो जायज जथाबाट तिर्छु भनेर त्यो निवेदनमा पनि कागज प्रहरीमा जलखिमा पनि कागज गर्नुभएको छ र साथै सहकारी विभागमा पनि त्यो कागज गरेको छ। तेज विक्रम राणाले छुट्टै र सजना राजकर्णिकारले छुट्टै कागज गरेको मसँग यहाँ कागज छ सहकारी विभागमा है, अदालतको निर्णयमा पनि छ। र त्यसपछि एउटा हामीले खबर पायो कि सजना राजकर्णिकार छुट्यो भनेर। र त्यो जब हामीले अदालतको सर्वोच्चको पूर्ण पाठ हामीले हेऱ्यौँ, पूर्ण पाठमा लेखेको थियो कि निजले संस्थालाई तिर्नुपर्ने दायित्व सफ्टवेयर अभिलेखबाट नदिएको भनी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयको चयन नम्बर 1823 मिति 2082-3-6 को पत्रबाट देखिएको समितिका तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी सजना राजकर्णिकारलाई मुद्दा पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने अवस्था नदेखिँदा निजलाई मुद्दा पूर्वपक्षको लागि थुनामा राख्न जिल्ला अदालतको मिति 2081-3-27 को आदेशलाई सदर गर्ने उच्च अदालतको पादन मिति आदेश विरुद्धको देखिँदा बदर गरिएको छ भने जब हामीले जिल्ला अदालतमा हामीले जितिसकेका थियौँ, उच्चमा पनि जितिसकेका थियौँ, तर सर्वोच्चबाट यहाँ।
पत्रको कारणले गर्दाखेरि कहीँ पनि होइन, समस्याग्रस्तको एउटा पत्रको कारणले गर्दाखेरि उहाँ छुट्नुभयो है। त्यो के कति कारणले तपाईँले पत्र लेख्नुभयो त्यो तपाईँलाई थाहा होला। त्यसको स्पष्टीकरण तपाईँले दिनै पर्ने हुन्छ। र साथै त्यसको हामीले थाहा हुने बित्तिकै हामी 5-6 दिनमा हामी यहाँ आयो बुझ्नलाई, हामी 8-10 जना बचतकर्ता के कति कारणले छुटेको छ हामी यहाँ आयो र बुझ्न आउँदाखेरि पहिला हाम्रो अध्यक्षज्यूसँग भेट्यौँ हो। 2 बजी तपाईँले मलाई बोलाउनु भएको थियो र तपाईँले के भन्नुभयो सरले, त्यो पत्र हामीबाट गएको छैन, हामीलाई थाहा छैन, तपाईँ ललिता म्यामसँग कुरा गर्नुहोस्, उहाँलाई थाहा छ, मैले त के पनि त्यस्तो साइन गरेको छैन, पठाएको छैन भन्नुभयो हो। त्यसपछि ललिता म्यामले पनि त्यही नै हामीलाई जवाफ फर्काउनु भयो कि त्यो फेक हो, हामीले त्यस्तो के पनि भएको छैन त्यो। अनि हामीले त्यो ठिकै छ, त्यो फेक हो, तपाईँले पठाउनु भएको छैन, त्यो हामीलाई पत्रको त कपी त पाउँ, हामीले पत्रको एउटा तपाईँले त्यो चाहिँ नम्बरमा कुन पत्रमा मितिमा गएको रहेछ, त्यो पत्रमा के गएको रहेछ त्यसको त हामीले पाउँ भन्दाखेरि त्यो दर्ता किताब चलाउने किताब अहिले मिसप्लेस भइरहेछ, तपाईँहरू पछि आउनुहोस्, हामी खोजेर राखिदिन्छौँ भन्नुभयो। र ठिकै छ, हामीले त्यहाँबाट कुरा गरेर हामी तल गयौँ र दर्ता चलानी शाखामा हामीले बुझ्न जाँदाखेरि त्यहाँको मान्छेले, त्यहाँको तपाईँहरूकै कर्मचारीले के भन्नुभयो भने त्यो दर्ता किताब र चलानी किताब एक दिन अगाडि नै ललिता म्यामले माथि लगिसक्नुभयो भन्नुभयो। यो यस्तो चलखेल किन सर, जबकि तपाईँहरू एकदम जिम्मेवारी निकायमा बचतकर्ताको हित संरक्षणको लागि हामी पैसा फिर्ता दिन्छौँ, तपाईँहरूको बचतकर्ताको हितमा हामी काम गर्छौँ भनेर तपाईँहरू यहाँ 2 वर्षदेखि तपाईँहरू बसिसक्नुभयो र अहिले आएर तपाईँले के अरे अपराधीलाई नै छुटाउने तपाईँले पत्र सिफारिस गर्नुहुन्छ, त्यो कतिको जायज हो? यसको तपाईँले जवाब हामीलाई दिनुपर्छ र के हो हामीलाई स्पष्टीकरण सहित हामीले जवाब पाओस्।
गोर्खा पिडीको संयोजकको रूपमा बोल्नेछु। हाम्रो एउटा चाहिँ नि के छ भने यो संस्थाबाट श्रीमानज्यूहरूबाट अथवा उद्धव सरज्यूहरूबाट नजिर भटाभुङ्गो बिगारेको चाहिँ महसुस भयो। कुन नजिर भन्दाखेरि समस्याग्रस्तको उसबाट चाहिँ माग दाबी नभरेकाहरूको पनि सेटलमेन्टमा लगेको पाएँ। दिपक कार्की अनि के अरे जङ्गबहादुर दिपक अनि तेजबहादुर माबो उहाँहरू है इटिसी। त्यसमा अरूहरू चाहिँ अहिले तपाईँहरूबाट हामी यो लिखित रूपमै हामी पेस गरेर लिनेवाला छौँ। अब नजिरको भटाभुङ्गो भन्दा पनि नजिक के हो भने माग दाबी नभएका यिनीहरूलाई भइहाल्यो। अनि अर्को उधारो सहमति म पछि दिउँला, तपाईँहरूले दिउँला, फलानालाई यति दिएको, जस्तै लालबहादुरलाई यति यति चाहिँ दिएको फलाना तिथिमा भन्ने खालको चाहिँ नि त्यो उल्लेख नभएको कारणले तपाईँहरूले चाहिँ नि उधारो सहमति हामीले चित्त बुझेन। किन बुझेन भने सहकारी पीडित कोषमा कति जम्मा गर्ने त त्यसले, प्लस त्यसको तिथि मिति, त्यसको सम्पत्ति छ कि, त्यसको चाहिँ नि माने म तिर्छु भन्ने खालको चाहिँ नि कसैको चाहिँ नि जमानी पत्र छ कि, लाल पूर्जा छ कि, त्यो चाहिँ हामीले डिटेलमा पाउनु पर्यो।
महासङ्घको केन्द्रीय समिति सदस्य साथै गोर्खा सेभिङ एन्ड क्रेडिटको चाहिँ यो संस्थामा आएर बचतकर्ताहरूको प्रतिनिधि भएर काम गरिरहेको झन्डै करिबन 2 वर्षको हाराहारी हुन लाग्यो। समस्याग्रस्त भए पश्चात पनि म लगातार जस्तो दिनौँ जस्तो यहाँ आउँछु, धेरै कुराहरू मैले फेला पारेको छु, सप्रमाण मसँग छन्। मैले हाम्रो चाहिँ सदस्य सचिवज्यूसँग पनि लगातार यो विषयमा कुरा गरिरहेको छु। हाम्रो चाहिँ संयोजक, हाम्रो टिमको चाहिँ संयोजक के भन्छ उद्धव सरसँग पनि यो विषयमा धेरै कुरा गरिरहेको छु। यदि यो सहकारी समस्याग्रस्त भइसके पछाडि यहाँ आइसके पछाडि हामीले यदि यो चाहिँ सहकारी कानुनले त्यो ऋणी सञ्चालकलाई कानुनी कारवाहीमा अगाडि लान सक्दैन भने समस्याग्रस्त गर्ने किन? पहिलो कुरो त्यो। दोस्रो कुरो, समस्याग्रस्त भएको 1.5 वर्ष भयो, हाम्रो सञ्चालक ऋणी को कसले कानुनी कारवाही भयो त्यसको माग चाहिँ म गर्न चाहन्छु यहाँहरूसँग। र कतिजनाको ब्याङ्क खाता रोका भयो, त्यो ब्याङ्क खाता रोका भएर कति प्रभावित भयो त कर्म ती चाहिँ ऋणीहरू, ती सञ्चालकहरू अहिले पनि उहाँ अगाडिपट्टिको रेस्टुरेन्टमा आएर चिया खाएर बसिरहेको हुन्छ, उनीहरूलाई कुनै पनि डर छैन, डर छैन। यही सरकारी कर्म यही कार्यालयमा प्रहरी हुन्छन्, ती प्रहरी तिनै गएर सँगै बसेर चिया खाएको हुन्छ, तर कानुनी कारवाही किन हुँदैन? कानुनी कारवाहीको लागि पहल किन गरिँदैन? अनि रसमायाको केसमा मलाई थ्रेटन भयो, श्रीमान अध्यक्ष के भन्छ सदस्य सचिव यहीँ हुनुहुन्छ, मलाई थ्रेटन भएको मैले हाम्रो असै साहबलाई पनि भनेको थिएँ, यदि मलाई मेरो कपाल जति पनि रङ फरोज मलाई आयो भनेदेखि आज उपरान्त यो सबै जिम्मेवारी चाहिँ रङसँग आएको टिमले लिनुपर्छ भनेर मैले कुरा पनि गरेको थिएँ। मैले हाम्रो ध्रुव सरलाई त्यसको विशेषता कुरा पनि राखेको थिएँ। जब त्यो संस्थाको कर्मचारीले यिनीहरू फ्रड हुन् भनेर लेखेको लिखतै बकैता दिइसकेपछि तिनीहरूलाई उन्मुक्ति दिने किन?
हामीले मागदाबी गरेपछि हाम्रो पहिलो प्रायोरिटी कि तिनीहरूको पहिलो प्रायोरिटी, त्यो त बुझ्नु पर्यो नि सबैले। यहाँ कोही मर्न लागेको छन्, 5 रुपियाँ दाम दिनु न, आफ्नो भागमा आउने 25,242 रुपियाँ पाउनु पर्यो भनेर आउँदाखेरि चाहिँ तपाईँको मागदाबी छ कि छैन भनेर केलाउन हतार हुन्छ। तर त्यो मागदाबी नगरेको व्यक्तिको चाहिँ सेटलमेन्टमा पहिले जान्छ। यो समितिलाई थाहा छैन लालबहादुर कर्मचारी भनेर, अबिन राई कर्मचारी भनेर थाहा छैन। यहाँ आउँदाखेरि श्रीमानलाई भेट्न गयो, सदस्य सचिवकोमा जा भने सदस्य सचिवलाई भयो, तपाईँको चाहिँ प्रतिनिधिलाई भेट्नु भने मलाई समितिमा किन राखेको? जब मैले त्यो कानुन सम्मत कुराहरू मैले हेर्न पाउँदिनँ, त्यसको चाहिँ भेरिफाई गर्न पाउँदिनँ, कसले पैसा लग्यो कसले पैसा लगेन, कसलाई सेटलमेन्ट दियो कसले दिएन, बिना मागदाबीको मान्छेलाई सेटलमेन्ट दिने, दोस्रो चरणको मागदाबीलाई मसँग प्रमाण छ, म बिना प्रमाण बोलेको छैन, चाहिए म देखाउँछु अहिले पनि। यहाँ आएर बसेर म त्यत्तिकै आएको छैन। म आजको दिनसम्म हजुरहरूलाई सोध्नु होला, मैले मेरो घरको अवस्थाको बारेमा तपाईँहरूसँग जिकिर गरेर कुनै पनि काम गर्नलाई प्रलोभनमा म आएर बसेको छैन। तीन पुस्ते नावाली भित्र पर्ने व्यक्तिहरूको एका घर सम्पत्ति र ब्याङ्क खाता अनिवार्य रूपमा बन्द गर्नु पर्ने हो। नभएदेखि त्यो हुनै हुँदैन। तपाईँहरूले गर्न सक्नु हुँदैन, मन्त्रालयमा लानुहोस् यो कुरालाई।
जयन्ती भाइहरू, यहाँ अध्यक्षज्यू सबैलाई नमस्कार। म पहिलो कुरा के राख्छु भने मेरो ओरिएन्टलको मात्र होइन, सबै अधिराज्यभरिको सहकारीको समस्याहरू परेकाहरूले बचत फिर्ता पाउनु पर्यो एक नम्बरमा। र यहीँ म हाम्रो सम्पूर्ण बचतकर्ताहरूको तर्फबाट हाम्रा अध्यक्ष कुशल केसी भाइलाई हाम्रो अनुपस्थितिमा नि उहाँले अहोरात्र खटिदिनु भएकोमा उहाँ बचतकर्ताहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र सधैँ यो बचतकर्ताको फिर्ता गर्ने कार्यमा हजुर अहोरात्र लागिरहेको थियो। यो उद्धार हो, एउटा धर्म हो, यसमा चाहिँ अलिकति पनि विचलित नभइकन यहाँहरूको पछाडि म छु, हामी छौँ, ओरिएन्टलका पछाडि बचतकर्ता छ, यहाँहरूले चाहिँ यो बचतकर्ताहरूको आँसु चाहिँ पुछिदिनु होला भन्ने सविनय निम्र निवेदन गर्दछु। अब मेरो कुरा 69 सालदेखि सुधीर बस्नेतले र सञ्चालक समितिले ठगेको छ। 4जना अध्यक्ष आइसक्यो, अध्यक्ष सुनिनुहोस्, 4जना अध्यक्ष आइसक्यो, हजुरले नि आश्वासन सिवा हामीलाई के पनि बाँडी बक्सेन। त्यस कारणले हामीले बारम्बार भनेका थियौँ, भेगासलाई लिलामी गरेर सुधीर बस्नेतको सम्पत्ति, लुकाएको सम्पत्ति खोजी गरेर तुरुन्त बचतकर्ताहरूलाई फिर्ता गरियोस् भनेर मैले बारम्बार हजुरसँग विनम्र अनुरोध गरेका थिएँ। हाम्रो कुशल भाइ पनि हुनुहुन्थ्यो, त्यतिखेर आउनुभएको थियो। तर यो समस्याग्रस्तले काम गरेर हजुरहरूलाई बचत फिर्ता गरिदिन्छ भनेर ढुक्क नपर्नु होला। यहाँबाट यो पीडितलाई भन्दा पीडकसँग बसेर नि सरसल्लाह गरेर यहाँबाट केही हुँदैन। तपाईँहरू ढुक्क पर्नुहोस्, यो समस्याग्रस्तले 5 पैसा दिँदैन। दिनभरि सुधीर बस्नेत अध्यक्ष र सदस्यहरूको कोठामा भलाकुसारी गरिरहेको हुन्छ, कारवाही गर्नेपट्टि छैन।
एउटा कुरा के हो भनेदेखि अध्यक्ष म लालीगुराँसबाट हो, जुन सञ्चालक समिति जुन जस्तो कि कर्मचारीहरू छ नि, सिनियर कर्मचारीहरू जुनै पनि संस्थाको जुनै पनि सहकारीको सिनियर कर्मचारीहरूको जुन ब्याङ्क एकाउन्ट फुकुवा गर्ने हो रे भन्ने कुरा सुनिरहेको छु।
म त छोड्दै छोड्दिनँ, मलाई मारोस् के हुन्छ।
कारण के हो भनेदेखि हामी फस्नको कारण त्यही कर्मचारीले गर्दाखेरि हो। हिजो बदाम बेच्नेलाई नि फकाएर लिएर गएर सहकारीमा पैसा राख्न लगाउने त्यही कर्मचारी हो, मलाई पनि फसाउने त्यही कर्मचारी हो। गर्दाखेरि आज कता कता सुनिरहेको छु यो कर्मचारीहरूको ब्याङ्क एकाउन्ट फुकुवा गराउँदैछ अरे। जस्तै कि हाम्रो लालीगुराँसमा यो घटना भयो आजभन्दा 1.5 महिना पहिला सुनिता भन्ने समथिङ उसले चाहिँ सुरेन्द्र भण्डारीको जग्गा घर चाहिँ उसको नाममा रहेछ र उसले आएर कसरी मिलाएर गएर फुकुवा गरिदियो, फुकुवा गरिदिने बित्तिकै घर जग्गा किनबेचमा चाहिँ सूचना निकालेर चाहिँ मेरो घर बेच्दैछु है भनेर त्यहाँबाट हाम्रो साथ के अरे यो लालीगुराँसको हामी पीडित सदस्यहरूले चाल पाएर किन कसरी त्यो सुनिता भन्ने व्यक्तिको नारीको कसरी त्यो एकाउन्ट फुकुवा गर्यो तुरन्त सुनिता हो कि के हो समथिङ नाम छ, म ध्रुव सरलाई थाहा छ त्यो यावत कहानीहरू। त्यसैले गर्दाखेरि हामीलाई पीडित बनाउने नै कर्मचारीले हो। कर्मचारीको ब्याङ्क एकाउन्ट चाहिँ तुरुन्त बन्द गर्नुहोस्। जबसम्म हामीले पीडित पक्षले जबसम्म पैसा पाउँदैन तबसम्म उनीहरूको मिलोमतो छ, सञ्चालकहरूसँग मिलेर उनीहरूले प्रत्येक ठाउँमा चाहिँ उनीहरूको नाममा लुगाएर आएको सम्पत्तिहरू त्यसलाई चाहिँ म के अरे एकदम फुक नगराइदिनु होला। अनि तपाईँ भन्नुहोस्।
हो होइन, म एक हरिकृष्ण बिनुका, म अब एकदम सामान्य, मलाई त्यो जुलुसमा पनि म त्यति हिँडिनँ। हामीले सहकारीमा पैसा उठाउने होइन, कसरी गर्ने? हामीले त हाम्रो आफ्नो घरमा बसेर बसिरहन्छ कि हामी त्यहाँ त्यसो जुलुसमा लाग्नै पर्ने हो सबै होइन। अब हामीले कसरी पाउने? हामीले त के त केही इन्फर्मेसन पनि पाउँदैन हामीले होइन। मैले मात्र होइन, सबै सहकारीको भयो नि त, इन्फर्मेसनै पाउँदैन। एकदम सामान्य घरमा बसेर मेरो पैसा आउला कहिले आउला भनेर बसिरहेछ, उनीहरू कसरी पाउने? त्यसको लागि के गर्नुभएछ हजुरले?
हामी 2 वर्षदेखि आइरहेको छौँ, विभिन्न कार्यालयमा आइरहेको छौँ। हाम्रो समस्या भनेको साझा समस्या हो। म के चाहन्छु भने हजुरहरूलाई कति दिनको समय चाहिने हो, कति महिनाको समय चाहिने हो, कति हप्ताको समय चाहिने हो, त्यो पश्चात हजुरहरूले के गर्नुहुन्छ त, एक्सन के लिनुहुन्छ त? हजुरहरूको एक्सन हामीलाई चाहियो, चाँडोभन्दा चाँडो।
म चाहिँ गौतम श्री सहकारीको है सर। अनि जुन विकेट मतलब समस्याग्रस्त अफिसले चाहिँ कस्तो मात्र काम गरिराखेको छ भने जुन छ नि सर, हाम्रो यो जुन गौतम श्रीको विकेट मतलब कुलेश्वरमा रहेको अफिस छ नि सर, विकेट मतलब सबभन्दा सुरुमा त मलाई वार्तामा राख्नु हुँदाखेरि चाहिँ उहाँहरूले 16 करोडमा विकेट मतलब दिनु खोज्नु भएको थियो। त्यतिखेर श्रीमान पनि हुनुहुन्थ्यो, उहाँको अगाडि मैले नै विरोध गरेँ, 16 करोडमा त्यो जान्छ भने चाहिँ हाम्रोबाट चाहिँ एकदम विरोध हुन्छ भनेर भन्दाखेरि त्यो बिल्डिङ उहाँहरूले 18 करोड 10 लाख रुपियाँमा बिक्री गर्नुभयो। समस्याग्रस्त अफिसले के मात्र काम गरिराखेको छ भन्दाखेरि जुन जुनमा चाहिँ विकेट मतलब कमिसन आउँछ नि सर, त्यस्तो मात्र काम गरिराखेको छ। हामीले भनिरहेको छौँ त्यो बिल्डिङ किन बेच्न हतार गर्नु पर्यो, जबकि अहिलेको विकेट मतलब मूल्यमा पनि 34-35 करोड रुपियाँ मतलब जाने बिल्डिङ 18 करोड 10 लाख रुपियाँमा बेचियो। अरू के पनि गर्न सक्नु भएको छैन गौतम श्रीको लागि। त्यसमा त्यही कमिसनको मात्र चलखेल भएको छ सर, अरू केही भएको छैन। हामीले बारम्बार भनिरहेको छौँ कि ऋणीहरूलाई के ताकेता गर्नुहोस्, ऋणीहरूलाई ताकेता गर्नुहोस्, तपाईँहरूकोबाट हुन सक्दैन भने हामीलाई यहाँ एउटा के मतलब एउटा टेबल र के मतलब फोन सेट त्यो गरिदिनुहोस्, हामी यहाँ समस्याग्रस्तबाट हामी बोलेको भनेर ऋणीहरूलाई हामीले आफैले फोन गर्छु भनेर हामीले ताकेता गर्दाखेरि पनि त्यसको पनि सुनवाई भएको छैन सर। किनभने ऋणीहरूबाट के त्यो गर्दाखेरि त उहाँहरूलाई आउँदैन, केही पनि आउँदैन सर। त्यसै कारणले गर्दाखेरि मैले सुनेको त गोर्खा सेभिङको पनि के मतलब के भन्छ 22 करोड जाने सम्पत्ति कति 10-12 करोडमा के गएको छ अरे, होइन 12 करोडमा गएको छ अरे। भनेपछि यहाँ खालि उयो मतलब के भन्छ त्यो ठुल्ठुलो उयो मतलब माछा मात्र किन समात्न खोज्छन् यिनी समस्याग्रस्तले? श्री उयो मतलब समस्याग्रस्त अफिसले चाहिँ जहाँबाट कमिसन आउँछ त्यहाँको मात्र उयो मतलब त्यो गिद्धकोले उयो मतलब मासु उयो मतलब त्यो गरेर समस्याग्रस्तले चाहिँ त्यो मात्र काम गरेको छ, अरू के पनि काम गरेको छैन सर, अरू के पनि काम गरेको छैन।
म चाहिँ 12 वर्षको उमेरदेखि काम गरेर मैले भाडा मात्नेदेखि भरियासम्मको काम गरेँ, विदेश गएँ, हरेक काम गरेँ मैले होइन। खाइ नखाइ मेरो घरमा मेरो भाइ मानसिक रोग छ, बिरामी छ, कमाइ कसैको छैन, मैले नि सबै हेर्नुपर्ने थियो। अनि मेरो आमा बुवा पनि बितिसक्यो, म अविवाहित छु होइन, म एक्लो महिला छु। अहिले मेरो उमेर पनि भएको कारणले गर्दा मैले काम गरेर खान सकेन। मैले चाहिँ नि घरको कामदेखि धेरै काम गरेको, अनि त्यो पाइ पाइ जम्मा गरेर राखेको पैसा होइन। अनि यो सजना राजकर्णिकारले उसको दिदी जानकी ताम्राकारले त्यस्तो उसले के भन्छ भने सुनको सिक्का पाउँछ 10 लाख 10 लाख बनाएर राख्नु भन्छ। मैले चाहिँ 1-2 लाख गर्दा गर्दा राख्दा राख्दा 50,000 10,000 त्यसो राख्दा राख्दा 10,000 भयो भने 10,000कोमा राख्छ होइन। त्यसो गरेर मेरो 71 लाख चान्चुन त्यहाँ परेछ कि। अनि सेयर पनि नलिने नलिने भन्दा भन्दा मलाई चाहिँ नि जबरजस्ती यो डुबिसकेपछि मलाई 10,000को सेयर थमाएको डुबिसकेपछि है। अनि मैले धेरै उनीहरूको लागि प्रार्थना गरेँ, उनीहरूले यो समस्या हल गर्न सकोस्, पैसा तिर्न सकोस् भनेर है। धेरै कुरा उनीहरूको पक्षमा मैले उनीहरूलाई साथ पनि दिएको हो। तर उनीहरूले मुखले मात्र दिन्छु दिन्छु सबैलाई दिन्छु, हामी अन्याय गर्दिनँ भन्दा भन्दा पछि भागिदियो होइन, पैसा पाएन। मेरो चाहिँ फोक्सो सुकेको छ, आधी फोक्सोको कोल्याप्स छ मेरो, औषधि गर्नुपर्ने, सिटी स्क्यान यस्तो त्यो इको के के सबै चेक गर्नुपर्ने छ, मैले गर्न पाएको छैन। म धेरै पीडामा छ। अनि घरमा पनि झै झगडा हुन्छ, मेरो भाइले पनि पैसा सबै फसायो भने कति उ गर्छ।
हड्डी र छालामा पैसा मेरो यहाँ पैसा पाएको छैन। अब कसरी अदालतमा कति हामी पैसा तिरेर त्यो मुद्दा गरेर होइन लाखौँ रुपियाँ वकिलले खाइसक्यो, तर अहिलेसम्म हाम्रो अदालतबाट केही पनि पाएको छैन। अनि यहाँ अनलाइन पनि भरेको थियो, यहाँ पनि मुद्दा गर्नेलाई पैसा पाउँदैन भनेर मुद्दा नगर्ने अनलाइन भरेकोले मात्र पाउँछ भनेर त्यस्तो गर्यो। हामी कसरी बाँच्ने? घरमा खानेकुरा पनि छैन, हामीबाट कति गाह्रो अवस्था छ।
अर्को 2 मिनट छोटो एउटा कुरा गर्छु है।
बाहिर हेर्दा मात्र चाहिँ केही नभएको जस्तो गरेर घरमा त धेरै पीडा छ मेरो।
हजुर।